कुशल व्यवस्थापक एवं प्रधानाध्यापकको कुशल व्यवस्थापकीय क्षमता भएमा शिक्षाको गुणस्तर सुधार्न सकिन्छ भन्ने कुराको उदाहरण बनेको छ तारकेश्वर 2 मा रहेको कालीदेवी माध्यमिक विद्यालय। निजी विद्यालयको तुलनामा फरक पहिचान बनाउन सफल यस विद्यालय नवीनतम शिक्षण विधिका माध्यमबाट व्यावसायिक, व्यावहारिक एवं गुणस्तरीय शिक्षाको निम्ति विद्यार्थीको सिकाइ उपलब्धि क्रमशः बढाउँदै नमुना मध्येको पनि नमुना विद्यालयको रूपमा सुपरिचित गराउनका लागि निरन्तर अगाडि बढिरहेको छ। विद्यालयका प्रधानाध्यापक, शिक्षकहरू, विद्यालय व्यवस्थापन समितिका पदाधिकारीहरूका बालबालिका अध्ययन गरिरहँदा विद्यालयले जनविश्वासलाई थप चुल्याउँदै लगेको छ। विद्यालयले अरू विद्यालयभन्दा फरक शैलीमा आफूलाई गुरु योजना सहित अगाडि बढाउँदै आएको छ। 8-10 जना विद्यार्थीलाई शिक्षाको अवसर प्रदान गर्दै अगाडि बढेको यस विद्यालयमा हाल करिब 1200 भन्दा बढी विद्यार्थीले अध्ययन गर्नुले पनि विद्यालयको वास्तविक अवस्था चित्रण गरेको छ। विद्यालयको शैक्षिक, भौतिक, आर्थिक, प्रशासनिक, सामाजिक विकासका लागि सरकारवालाहरूको क्रियाशीलता महत्त्वपूर्ण हुने र विद्यालयको स्थापना कालदेखि वर्तमानसम्मको 3.5 दशकको यात्रालाई फलदायी मान्नुपर्ने विद्यालयका प्रधानाध्यापक एवं तारकेश्वर सामुदायिक विद्यालय समितिका अध्यक्ष कृष्ण प्रसाद ओझा बताउनुहुन्छ।
धन्यवाद रोशन सर। यो कालीदेवी माध्यमिक विद्यालय 2045 सालको चैत्र महिनामा स्थापित भएको विद्यालय हो र यो विद्यालयले करिब यो 35 वर्षको अवधिमा आफ्ना दुःख कष्ट र आरोह अवरोहहरू पार गर्दै आज नेपालकै एउटा नमुना उन्मुख विद्यालयको रूपमा स्थापित हुन सफल भएको छ। यो सुखद विषयवस्तु पनि विद्यालयको हो र यो कसरी आइपुग्यो भन्ने क्रममा यहाँका स्थानीय सरकारवालाहरू, शिक्षाप्रेमीहरू, यहाँका राजनीतिक दलहरू तत्कालीन समयदेखि स्थापना कालदेखि अहोरात्र खट्ने जुन एउटा व्यवस्थापकीय पक्षका व्यक्तित्वहरू जुन हुनुहुन्छ त्यो कारणले यो विद्यालय अगाडि बढेको अवस्था छ। र स्थापना कालमा यो विद्यालय कसैको घर आँगन पिँढी छाप्रो हुँदै आफ्नो एउटा सुविधा सम्पन्न एउटा भवनको सुरुवात भने 2065 साल बाट अगाडि बढेको अवस्था हो। र विद्यालय जुन ठाउँमा स्थापना भएको छ त्यो स्थापना भएको ठाउँबाट करिब 100-200 मिटरको डिस्टेन्समा जुन एउटा नेपाल सरकारको जमिन थियो त्यो जमिनलाई भोगाधिकार प्राप्त गरेर विद्यालयले आफ्नो भौतिक संरचना अगाडि बढायो र त्यो सोच राखेर तत्कालीन समयका यहाँका चाहिँ शिक्षाप्रेमीहरू, सरोकारवाला व्यक्तिहरूको जुन किसिमको अगुवाई रह्यो त्यो अगुवाईको प्रतिबिम्बनको रूपमा आज यो विद्यालय स्थापित भएको अवस्था छ। र अहिले विद्यालयमा करिब 5वटा सुविधा सम्पन्न भवनहरू छन्। हरेक कक्षा कोठाहरूमा आइसिटीको माध्यमबाट शिक्षण सिकाइ क्रियाकलाप गर्ने वातावरण विद्यालयभित्र निर्माण भएको अवस्था छ। र हरेक 10-10 वर्षको बिचमा शैक्षिक क्षेत्रमा पनि यो विद्यालयले फड्को मारेको देखिन्छ। 45 सालमा विद्यालय स्थापना भयो र हरेक वर्ष आफ्नो तहगत रूपमा अपग्रेड गर्दै गरेर 55 सालबाट चाहिँ नि विद्यालयले पहिलो पटक प्रवेशिका परीक्षामा आफ्नो विद्यार्थीहरूलाई सहभागी गराउन विद्यालय सफल भयो। त्यसभन्दा पछाडि 62-63बाट विद्यालयले उच्च माध्यमिक तहको कक्षा तत्कालीन समयमा उच्च माध्यमिक तहको कक्षा सञ्चालन गर्यो।
विद्यालयले प्रवाह गरेको ज्ञानको ज्योतिले राज्यको कुना कन्दरासम्म उज्यालो फैलियोस् भन्ने शुभभाव विद्यार्थी, अभिभावक, शिक्षक एवं सरकारवालामा रहेको छ। विभिन्न वर्ग, क्षेत्र, जात जाति, भाषाभाषी, धर्म सम्प्रदाय, भूगोल, पारिवारिक पृष्ठभूमिबाट आएका विद्यार्थीलाई गुणस्तरीय शिक्षा प्रदान गर्न विद्यालय लागि परेको छ। गाउँ, समाज, नगरपालिका हुँदै मुलुककै सुन्दर गहनाको रूपमा विद्यालयले आफ्नो परिचय विस्तार गरिरहेको छ। विद्यालयको उचाइ वृद्धिका लागि विभिन्न तहका सरकार, विभिन्न दात्री निकायहरू, विद्यार्थी, अभिभावक, शिक्षक समुदाय, शिक्षाविद, शिक्षासेवी, समाजसेवी, राजनैतिक दलहरू, शुभचिन्तकहरू लगायत सम्पूर्ण सरकारवालाहरू धन्यवादको पात्र छन्।
नमस्ते, म राजन कुमार दाहाल, कालीदेवी माध्यमिक विद्यालयको सहायक प्रधानाध्यापक र विगत लामो समयदेखि मैले यो विद्यालयमा काम गरिरहेको छु र स्पेसल्ली नमुना विद्यालय घोषणा भइसके पछाडि विद्यालयमा धेरै परिवर्तनहरू देखा परेका छन् र यसमा मेनली शैक्षिक, भौतिक र व्यवस्थापकीय पक्षहरूमा हामीले हेरिरहेका छौँ। यसमा विद्यालय व्यवस्थापन समिति र सम्बन्धित सरकारवालाहरूको सहयोगले विद्यालय एकदम अगाडि बढिरहेको अवस्था छ र हाल करिब 1200 विद्यार्थीहरू रहेको अवस्था छ र कक्षा कोठाहरू व्यवस्थित रूपमा अगाडि बढाइरहेको अवस्था छ। आइसिटी फ्रेन्डली इन्भाइरोमेन्टमा शिक्षण सिकाइ क्रियाकलापहरूलाई सञ्चालन गरिएको छ र आगामी दिनहरूमा विद्यालयले साइन्स कक्षाहरूलाई कसरी व्यवस्थित गर्ने र निर्माणाधीन भवनलाई कसरी सम्पन्न गर्ने भन्ने पक्षहरूलाई विशेष ध्यान दिएको छ र विद्यालयमा कार्यरत शिक्षक कर्मचारीहरूलाई पनि आधुनिक प्रविधि तालिम कसरी अगाडि बढाउने भन्ने कुरा चाहिँ मुख्य फोकस, मुख्य केन्द्रको रूपमा रहेको छ र विद्यालयले सम्पूर्ण सरकारवालाहरूसँग अपेक्षा गरेको पनि छ।
नमस्ते, मेरो नाम दीपक सिंह खनाल हो। म यस कालीदेवी माध्यमिक विद्यालयमा गणित शिक्षक हुँ र यस गणित शिक्षकको संयोजकको भूमिका निर्वाह पनि गरिरहेको छु। यस विद्यालय अरू विद्यालयभन्दा फरक छ, किनभने यो एक नमुना उन्मुख विद्यालय पनि हो र हामीले यहाँ प्राविधिक तर्फबाट हामीले बाल विज्ञानलाई पनि अगाडि बढाएको छौँ, जुन 9 क्लासदेखि सुरु हुन्छ र हाम्रो विद्यालयमा एकदमै बढी मात्रामा चाहिँ व्यावहारिक शिक्षालाई चाहिँ बढी जोड दिएको छ।
नमस्कार, मेरो नाम अनिता गजुरेल हो। म यस श्री कालीदेवी माध्यमिक विद्यालयमा पढ्ने कक्षा 9मा पढ्ने छात्रा हो। म यस स्कुलमा नयाँ विद्यार्थी पनि हो। यस स्कुलमा आएर मेरो धेरै पढाइ सुधार पनि भएको छ। यहाँका टिचरहरू, शिक्षकहरू सबैजना राम्रो हुनुहुन्छ।